जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गर्न, तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरूले हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गर, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गर, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो, जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरूले हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश,